उही यसलाई के गरी यहाँ के गरिस् रे?
खेल्न लाग्छु। खतरनाक फाइट भइरहेको छ।
ओ भाइ, टक्क यहाँको पिस अब काटेर दिनुहुन्छ दाजुले। गुड मर्निङ गाइज, के चाहिँ गर्दा तपाईँहरूको I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला नि। हिजो चाहिँ बाख्राले जे होस् अलिअलि सुत्न दियो, कराइ त कराइरहेको छैन न, तर ठिकै छ, यतिको त बाख्रा पनि कराइहाल्छ छैन न। हाम्रो मम्मीले चाहिँ खाना खान उठाइहाल्नु भनेको 9 बजी आएको छ, न स्कुल जाने न के होइन, त्यही पनि उठाइदिनु भयो। अनि म चाहिँ अहिले दुध खाएर छु, हामी चाहिँ बिहान बिहान चिया खानु नि त, त्यही भएर हामीहरू चाहिँ अहिले होइन खानापिना खाइसक्यो। हामीहरू चाहिँ कस्तो चप्पल लाउनु गइसकेको थियो र आज घामै लाग्छ कि दिमाग खराब यस्तो छ मौसम। मैले दुध त हिजो पनि दिएन, आज पनि दिएन। उही यसलाई के गरी यहाँ के गरिस् रे?
खेल्न लाग्छु।
द यो त बाप रे बाप, यो लिपस्टिक लगाएर हातमा पनि लगाएर यहाँ पुरा मन्दिरमा कस्तो फोहोर गरेको यो मान्छेले। कपडा फोहोर गरिस्, कपडा को धुने हो रे?
यो लिपस्टिक होइन, यो त मसला हो।
त्यही त, तर कपडा कति फोहोर गरेको, कपडा को धुदिन भने त त्यो?
सबै।
हँ? अहिले चाहिँ हामीहरू नि जङ्गल जान लाग्छौँ, के पो मम्मी क्या पो ल्याउनु भन्नुहुन्थ्यो क्या, यसलाई उपया पढाएको छैन। उपया मम्मी उपया पढाएको छैन नि, उपया पढाएको छैन होइन, त्यही भएर।
पनि जाने जङ्गल।
कहाँ? तपाईँलाई कपडा सफा गर, मुखको त्यो लिपस्टिक फाल नक्कले। हाम्रो घर न बाहिरबाट कस्तो देखिन्छ कि बापरे। यहाँ पनि फोहोर छ, फोहोर होइन क्या मल हो न, यहाँ पनि मल छ, यहाँ गेट छ, यहाँबाट यस्तरी भित्र जाने, भित्र फेरि सही खुल्ला देखिन्छ, फेरि इन्द्र मात्रै सानो जस्तो देखिन्छ, इन्द्र त अलिकति खुल्ला छ कि। यहाँ ठाउँ लास्टै कम छ कि घर बनाएको ठाउँमा, अब खेत त छ धेरै, अब घर बनाएको ठाउँमा चाहिँ कम छ, उता चाहिँ छ जग्गा धेरै। हामीहरू न जङ्गल जाने भनेर आएको छौँ न, यिनीहरू पर कहाँ बसिछ, यिनीहरू त्यहाँ बसिछ, म यहाँ बसेको छु। अनि हाम्रो मम्मी कहाँ हुनुहुन्छ परे, त्यहाँ साथै खोज्नु लाग्नु चाहिँ के खोज्नु लाग्नुभयो त्यहाँ? अब के खै दखाओ।
हामी बाहिर बाहिर बस्यौँ।
बाहिर किन? म त भित्र जाने हो, जङ्गलभित्र।
म पनि जाने।
ल ल, हामी चाहिँ त जङ्गलको छेउतिर आएको थियौँ होइन, यता चाहिँ क्रिकेट खेल्न आएको छैन। हाम्रो ग्राउन्ड पुरानो ग्राउन्ड क्या, पहिला बहुत खेलिन्थ्यो। यिनीहरू क्या म्याच चलिरहेको छ, म्याचको बिचमा नखेलाउने रे यिनीहरू, त्यही भएर अब सक्यो भने यिनीहरू यो चाहिँ लास्ट हो अहिले चाहिँ। तेह्र तेह्र। यो फुच्चीले चाहिँ घर जानुपर्ने भयो क्या, त्यही भएर घर पुगाइदिनु पर्ने भयो न। यसले झाला छ नि यिनीहरूसँग न, हामीहरूसँग कहाँ आएको जोडा मिल्ने र आजकलै हो किन छोरी? यता आन, यता यताबाट जाने ठाउँ। अहिले चाहिँ आउनु पर्ला न, खेल्छ कि थाहा छैन अहिले। म आउँछु, खेल्यो भने ठिकै छ, खेलेनन् भने पनि अब ठिकै छ, के गर्ने र। यसलाई चाहिँ आधा बाटोसम्म पुगाएर आउँछु म चाहिँ। अब म चाहिँ अहिले घरसम्म आइगएको न, यो चप्पलले हुन्न क्या, चप्पल छुटी जाने नि त, त्यही भएर म चाहिँ चप्पल बदल्नु पर्ने छ भनेर म आइगएन। जाँदाखेरि चाहिँ म साइकलमा जान्छु, छिटो हुन्छ। बाख्रा कति कराउनु भने म यहाँ क्रिकेट खेल्न भनेर साइकलमा हिँड्छ पुगेर मान्छे सबै गइयो त यता। पहिला आउनु फेरि खेल्न दिउँसो त भइगयो म त बजार बाहिर म त आउनु
पछाडि आउन आँट्यो।
बल आउनु रहेछ त यार, यता ठिक ठिक आउँछ यार, त्यही भएर बनाउनु ला। सबै केटाहरू गयो, म पनि यहाँ क्यार नि एक्लो पनि गइजानु पऱ्यो। अब मम्मी त जङ्गल त जानुपर्छ नि त, उता जानु त भएन नि त, घरतिर जानु पऱ्यो। मैले पनि म घर पुग्नुभन्दा अगाडि नै मम्मी पुगिसक्नु भएको छ यहाँ। अब भाउजू के भन्नुभयो? गयो बल खेलेन आइगयो क्या। हामीहरू आज पनि फेरि क्रिकेट खेल्न आइगयो होइन, अरूको घर काम पनि छ कि अहिले भर्खर 12 बजेको बजार गएर के गर्ने होला न, साँझ जाने एकचोटि सबै सामान लिएर आउने होइन क्या। अघि नै गयो म्याच चाहिँ फुच्चासँग जित्यो होइन। ओए खुट्टामा फालाउला बे। त्यही त अब पानी पर्ला जस्तो भएको कि दिमाग खराब। धेरै पानी पऱ्यो भने त खेलिन नि, अलिअलिको पानी पऱ्यो त खेलिन्छ, के होइन, बरु घर घर नुहाइन्छ। यसो नुहाएको छैन 3-4 दिनदेखि। ल छिटो खेलिहाल, म अहिले त मिलाउनु पर्ला त। अब हाम्रो स्कुलमा ग्याङ फाइट भएको, नलडाउन मान्दैन होइन, अघि त छुट्टै मान्दैन लानन्। वाह वाह, आजको हिरो हिरो खतरनाक फाइट भएको थियो, केटीहरूले पनि फाइट गरिरहेको थिएन, म त्यतिर भिडियो बनाएको थिएन कि। दखाऊ दखाऊ। यो मान्छे कराएर चाहिँ के? ओए नगर, हेर न झन् लडाइरहेछ। ओइ बे हेर न। ओए भाइ। अबे त्यो मुला हिजो मात्रै आउन बिचमा गएर लड्यो, खेलाएर चाहिँ झन्। ओए ओए हेर न मुखमा लाग्छ त्यो, हेर नि लडाउने मान्छे। ओए ओए बे तिनजना दुईजनालाई हानिरहेको छन्।
दाइ ग्याङ बाइट जस्तो छ के।
ओए नलड न बे यिनीहरू यार, यिनीहरू लास्ट लड्न। ए तँ किन लडाएको छ बिचमा नजिक खेल। ए नलड बे, ओए नलड न, हेर न मान्छे भाग। ओए ओए मुला उठ, नलड न त्यो यार,
यिनीहरू हाम्रो दुईटा
नलड नलड, तँ त खतरा छ। ओए अघिदेखि लडिरहेको छ यिनीहरू यार। ल ओए खेलो खेलो ल, हाम्रो म्याच यहाँ रद्द गराइदियो तिनीहरूले। अझै खेल्नु पऱ्यो होइन, हामी चाहिँ सिङ्गल सिङ्गल खेलिरहेको छु कि आज म्याच खेलिरहेको छैन। अहिले चाहिँ 2 बजीसक्यो, म चाहिँ घर आइकन बजार जानुपर्ने छ, नुहाउँछु होला सायद म होइन, नुहाएर अनि घर जान्छु क्या। लास्ट ढिला भएको मम्मीले घर के के काम गर्छ होला कुन्नि होइन। आज नुहाउनु भनेर चाहिँ आज नुहाउने मेरो मन मरिगयो होइन। कति पानी तताउने क्या, चिसो पानीले नुहाउने थिएन, फेरि चिसो पानीले नुहाउनु सकिनँ। वातावरण अलिक आजको गम्भीर छ क्या। भर्खर 3:30 बजेको छ, यो साँझको 6 बजी आज मौसम छैन, त्यही भएर चाहिँ आज म नुहाएर जान्छु, भोलि नुहाउँछु। यदि भोलि पनि नुहाएन भने पर्सि यस्तो जान्छ। 5 दिन छुट्टी। हजुर भएको त आज 3 दिन भएको, भोलि 4 दिन जान्छ, 4 दिन मात्र, भोलि शनिबार आज शुक्रबार हो। म चाहिँ छिटो गइहालेँ क्या, पानी परिजाने अब चाहिँ। उही त त्यसले यहाँ लिपस्टिक लगाएको छ त, हातमा लाग्नु होला त्यो त।
त्यो त पानी नै कुरा आउने नचाहिले भोलि। त्यहाँ लागेको त हामीलाई थाहै।
त्यो सायद त्यसले पिटा खाने भयो कि त, साइकलमा किन घस्यो त्यसले? के कहाँ छ फाल्टु कपडा कहाँ छ फेरि? म बजार जानलाई घरबाट अलिकति अगाडि पुगेको थिएन, पानी परेको। अब यस्तो पानीमा गयो भने फेरि अगाडि बिसाउनु ठाउँ छैन क्या साइकल, त्यही भएर अब यहाँनिर बस्नु पऱ्यो मैले। अब म चाहिँ अहिले नै पानीमा हिँड्दै क्या बजार, त्यस्तो पानी त्यस्तो धेरै चाहिँ परेको छैन, तर यति भिजाइदियो अहिले, तर कन्टिन्युस चाहिँ परिरह्यो भने भिजाउँदैन बजारसम्म पुग्दाखेरिसम्म। त्यही भएर छिटो छिटो यहाँबाट साइकल चलाएर जानु पऱ्यो। म चाहिँ यहाँ दाजुको चटपटे बान्डामा रोकिसकेँ क्या, पानी लास्टै परेछ, यस्तो भिजाइदियो मलाई बापरे बाप। अगाडि जग्गादेखि नै यस्तो यस्तो बाउला बाउलामा लास्टै भिजाइदियो कि। म चाहिँ अहिले त्यहाँबाट निस्किसकेँ नि, त्यो के अरे फुच्चोको लागि के चन्द्रमुखी के त लिनुपर्ने छ होइन, सो त्यो म पूजा सामान पाइने ठाउँ पाइन्छ, त्यहाँ गएर सोध्छु कति पाइन्छ, के पाइन्छ के पाइन्न, त्यहीँ गएर सोध्नु पऱ्यो। अब नमस्ते दाजु, यो के भर्खर जन्मेको फुच्चोको लागि घाँटीमा माला चाहियो, माला लगाइदिनु पर्ने अरे के, हेराउँदाखेरि भन्नुभएको थियो, तपाईँको पाउँछ यहाँ
त्यो त बाबु तामाको त अब जन्तर सन्तर त हुन्छन्, तर त्यो चन्द्रमुखी के बनाउनु त कस्तो त्यहाँ सुनार कहाँ गएर बनाइ माग्नुपर्छ।
तामाको? हजुर त्यही भनेर मगाउनुपर्छ।
अँ, त्यहीँ बनाएपछि।
त्यो चाहिँ नपाइने रहेछ कि, यो के अरे सुन चाँदी पसलमा जानुपर्ने रहेछ। ए त्यहाँ पाइएन भने लुहारकोमा जानुपर्ने रहेछ, त्यहाँ पनि यदि भएन भने पण्डित राम्रोसँग हेराएर त्यसपछि लिनुपर्ने। त्यो चाहिँ अहिले चाहिँ पानी अघिको भन्दा भिजिदियो कि अहिले होइन, त्यही भएर अहिले चाहिँ म मासु लिन जान लाग्छु। अगाडि बाख्राको मासु के, बाख्राको पाइँदैन के अरे खसीको मासु, त्यहाँ गएर खसीको लिन्छु। खसीकोमा बाख्रा नि मिस्छ भनेर सुनेको छु, अब हेरौँ के कस्तो हुन्छ। र मासु लिने ठाउँ चाहिँ यो होइन, यहाँबाट खसीको मासु। सुन्नु नि दाजु, बाख्राको मासु पाउँछ?
खसी मासु।
खसीको मात्र हो नि? खसीको आधा किलो दिनु न त्यसो भए। बाख्राको बाख्रा त हुँदैन नि त्यसमा खसीकोमा?
नाइ।
त्यही त फेरि बाख्राको खायो भने फेरि मम्मीले एलर्जी हुन्छ कि उल्टी आउँछ, शरीर चिलाउँछ, शरीरबाट बिबिर आउँछ, त्यही भएर।
ए त्यो खाएर थाहा भइहाल्छ नि खसीको, अनि तिम्रो मम्मीलाई उहाँ उल्टी आउँछ नि।
त्यही त फेरि अझ फेरि बाख्रा हो भने फेरि नेपालमा त पुगाउनु पर्ला र।
ला त्यस्तो छैन।
हजुर हाम्रो दाजु चाहिँ फ्रिजबाट यत्रो ठुलो पिस निकाल्नु। यो सबै पिस कति किलो होला दाजु? 5 किलो होला? 5 चाहिँ छैन होला, 3सम्म?
यो 3-4 सम्म होला।
हजुर ए टक्क यहाँको पिस अब काटेर दिनुहुन्छ दाजुले। मैले चाहिँ आधा किलो भने त्यो ढक आधा किलो त धेरै उता भइसकेको छ कि। दाजुले जस हड्डी चाहिँ मलाई फ्रीमा दिनुभएको छ होइन, त्यो हड्डी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ झन्।
550 रुपियाँ, 550।
दाजुले मासु पनि हल्का बेसी दिनुभएको छ, पिस पनि दामी दामी बनाइदिनु भएको छ, ट्याक्क छोटो छोटो ट्याक्कै खाना पनि पकाउने पनि मजा आउँछ क्या। दाजुले दामी पिस दिनुभएको छ, ट्याक्क ट्याक्क हेरिरहेको छु भोलि पनि। मैले यहाँबाट मासु लगिसकेन, अब यहाँबाट चाहिँ तरकारी पसल यहाँ नजिकै छ क्या। अब यहाँबाट मैले के के लिनुपर्ने हो अब त्यहाँ लिनु पऱ्यो के धनियाँ सनियाँ के के लिनुपर्छ न। के अरे प्याज कसरी छ किलोलाई? 100 रुपियाँ। आजसम्म प्याजको भाउ घटेछैन अझै। त्यसो आधा किलो गरिदिनु न। अरू चाहिँ के के चाहिन्छ यसो हेर्दै गर्छु नि, यतातिर धेरै छ कि सामान चाहिँ लिनुपर्ने यति धेरै छ। अरू हेर्छु चुज गर्छु अब कस्तो सामान के के हुन्छ कुन कुन लिन्छु भनेर। मैले चाहिँ त्यहाँबाट पनि लिनुपर्ने सबै लगिसकेन। अब चाहिँ मैले के लिनुपर्ने छ, सायद केही पनि लिनुपर्ने छैन। अब चाहिँ त्यहाँ अगाडि के के खाइन्छ पानीपुरी सानीपुरी के के खाएर गइन्छ। अब म चाहिँ फेरि घुम्दा फिर्दै होइन फेरि दाजुकोमा आइपुगेन। यहाँ अब चाहिँ पानीपुरी खानुपर्ने छ। मैले चाहिँ अस्तिदेखि खाने भनेर तर दिन मिलिरहेको छैन कि मेरो। सुन्नु नि दाजु, मलाई पानीपुरी दिनु न बेसी दाजु। मैले अर्को अर्को पानीपुरी चाहिँ आइसक्यो यो चाहिँ अब टेस्ट गरेर हेरौँ कस्तो बनेछ के बनेछ। म चाहिँ धेरै दिनपछि खान लागेको कि, लास्ट टाइम खाएको भनेको पनि मौसमै होला क्या। हेरौँ मेरो फर्स्ट बाइट जान्छ, तर मौसम कस्तो मिठो चाहिँ पाइनु होला कि सायद मौसम हन्ड्रेड खतरनाक बनाउनु भएको छ। तर म चाहिँ पानीपुरी खाइसकेँ, अलिकति चुकिलो अलिकति धेरै थियो। यहाँ सबै त पाउँदैन तर धेरै जसो पाउँछ। यहाँ खतरा खतरा नाम छ कि तर टिकटक केजिएफ वाइवाई नाम त खतरनाक खतरनाक, बाहुबली पनि रहेछ अझ फेरि, भल्लाल देव, अबे के हो जडेजा धनी सनी के के छन्, बहुत धेरै छ नाम। बालेन पनि हुनुपर्ने क्या छ क्या हो, बालेन पनि रहेछ। सो अब चाहिँ घर जानु पर्दैन, मेरो केही काम छैन। अब यहाँ बजारमा लिनुपर्ने सबै सामान लगिसकेँ, अरू चाहिँ सामानहरू के अरे पानी पनि खाइसकेँ। अब गएर बनाउनु पऱ्यो, खानु पऱ्यो होइन। यो पानी परेको छ किन फेरि विद्यालय कि यस्तो हो कि यहाँको मौसम पढ्ने पानी पर्छ फेरि रोकिन्छ, तर भोलि पर्सिबाट चाहिँ नपढ्नु पऱ्यो क्या, झ्याउँछ न त फेरि स्कुलमा होइन। म चाहिँ सामान लिएर घर आइपुगेन। यहाँको टिमहरू चाहिँ यता के रिहर्सल गर्छन्, के गर्न छन्, डान्स गर्दैछन्। ओइ उनिसा, मैले के पो ल्याएको छु तेरो लागि, आन आन छिटो, नाच्नलाई हेर न, तँलाई खोइ के पो ल्याएको छु, आन हेर्न आन। त आयो भने आन, नत्र मैले खाइदिएँ पछि नमागिस् फेरि, म गएर खाइदिनँ होइन। त आयो भने यसलाई दिन्छु, नत्र भने म एक्लै खाइदिनँ, पछि रुई भने फेरि यसले पिटा खान्छ। हामी के भइरहेको छ यो? बाहिर बाख्रा कराउन, भित्र फुच्चे कराउन, त जहाँ पनि कराउने कराउने मात्रै। ओए कराउने, ओए कराउने, किन कराइछ परे? ए यहाँ जहाँ पनि कराउने कराउने मात्रै हुने कि शान्त रहने कोही हिँड्नु यहाँ। यो बुन्टे नि रुन लागेको, यो बुन्टे होइन, योलाई अघि बोला आएन, अब अहिले आयो। मैले खाइसकेँ, अब खाइसकेपछि आयो, अब अहिले कहाँबाट पाउने आयो? होइन बुन्टे, हेर नि रोएको यो रुनै जान्दैन पऱ्यो, हेर कसरी हुन्छ है, आऊ आऊ गर्छ होइन। तिमीलाई रुनै आउँदैन त छोरो, तिमी रुन सिक न पहिला। मैले जति दिन्छु त्यति खाने होस्, धेरै नमाग्ने होस्। ल ल, दुइटा दुइटामा कति पो धेरै ठुलो आउँछ नि, सानो आउँछ दुइटा। यहाँ राखेको त मैले त थोरै तिमीले खाने, थोरै मैले खाने, थोरै आमालाई पनि दिने होस्। आउनु त बाहिर, आमा खै कस्तो छ छोरी?
मिठो।
मिठो छ? अनि बाबाले भनेको मान्ने होस्, नत्र फेरि बाबाले दिनुहुन्न फेरि।
मलाई कर्बानी थाहा छैन। एक दिन म बिरामी हुँदाखेरि खाए आउन किन मैले सबै दबाई आफै खानु मम्मी भनेर आफै सबै खाइदिएँ।
हो र? ल ल, ए यति बेला त बाबालाई पुग्छ हो कि नै? पुग्छ कि आमाले नै खानु भएको छैन, अझै मैले नि खाएको छैन धेरै। हाम्रो चाहिँ खाना खाना भइसक्यो न, अघिदेखि भिडियो बनाउनु भनेको थिएँ कि मनमा चार्जै भइरहेको छैन किन अब आज लास्ट भिडियो पनि हुनसक्छ, के थाहा। मासु मस्त बनाइसकेको थिएँ मैले। अब चाहिँ खाने टाइम भयो, अब मैले रोटी पनि पकाइसक्नु भएको छ। यहाँ भुन्टे सरकार खाना दिए पो अब एकैचोटि सबलाई। मम्मी सबभन्दा लास्ट खाने अरे होइन। यो बन्न त राम्रै बनाएको थियो, तर भोलिदेखि अब भिडियो बन्दैन होला सायद। मोबाइलको चार्ज त 45% छ, त्यो 45%मा नि के हुने हो भन। अब चाहिँ हामी खानापिना खाएर मस्त सुतिसकेको भन। हाम्रो छोरी पनि सुतिसक्यो साइडमा, म पनि सुत्न लाग्यो। यो भुन्टु प्रसाद भनेको यो यस्तै हो क्या, उही यहाँबाट के देखिन्न त यो परे त्यो त्यस्तो गर्दछ त्यहाँ उसै उसै त्यो जसो फाले पनि मान्दैन क्या। अब त्यसलाई डुलायो भने मात्र पऱ्यो रे। अब यति रातिदेखि कहाँ डुलाउने अब यहाँ, त्यही भएर न त्यो मान्छे एकछिनसम्म रुन्छ, जसो गर गर त्यो रुन्छ, त्यहीको रुने टाइम हो यो, रुन्छ, रिस रिस सुत्छ। र मेरो मोबाइलमा पनि चार्ज भयो भने भोलिसम्म भिडियो हुन्छ, नत्र भने हुँदैन। सो आजको लागि यति नै, मिल्नेछु भोलिको भिडियोमा, बाई।